कहिलेकाहीँ त्यो माथिल्लो लेभलको पनि त्यो रोडमा आउँछ, त्यो तलको झुपडीको पनि करोडमा पुग्छ। बगैँचामा सयौँ फुल फुले नि, अरूसँग हाँसे नि बोले नि, मनभित्र तिमी छौ तिम्रै झल्को आउँछ। हे तमलाई श्रीमानको खाँचो मलाई श्रीमती चाहिने, हे तमलाई श्रीमानको खाँचो मलाई श्रीमती चाहिने, हाम्रो घरबारी बने खुसीको संसार पाइने। सललल खुटिया शिवगङ्गा आजको दिन खुसी र उमङ्ग, धनगढी सहर ए धनगढी सहर घुम्ने रहर। न त मैले लासै देखे न दागबत्ती दिए, अस्पतालको शय्याबाट आँसु पुछ्दै थिए। हात लायाले बाजन लाए काइँखी गडबड भइजान्छ, मेरा गाउँकी कल्पना, मेरा गाउँकी कल्पना नै नाचेर थाक्दी छै, मेरा गाउँकी कल्पना सबका पछा लाग्दी छै। माया भन्ने यस्तो चिज हो जुन प्रकृतिदेखि लिएर एउटा भावना, कल्पना हैन, त्यो जिन्दगीको मोडमा चाहिँ समर्पित पनि छ, अर्पित पनि छ, कल्पित पनि छ। झुल्किन्छ घाम कुन बेला हराउँछ, चाडपर्वले झन रुने गराउँछ, सोचे जस्तो कहिल्यै नहुने। आयो बरै दसैँ र तिहार, हे पियारी त्यता तिमी यता मरुनी।
नमस्कार दाइ,
हजुर नमस्ते।
हजुरलाई धेरै धेरै स्वागत छ हाम्रो यो पोडकास्टमा।
एकदमै मलाई पनि खुसी लागेको छ तपाईँको यो प्रवासमा बसेर पनि यसरी आफ्नो एउटा कामलाई थाती राख्दै तपाईँ जुन यसरी पोडकास्ट चलाइरहनु भएको छ एनएस इन्टरटेनमेन्ट, धन्यवाद दिन चाहन्छु, अग्रिम शुभकामना।
हामी यति खुसी छौँ कि सुदूरपश्चिमको तारा हाम्रै अगाडि देख्न पाएछौँ। म त सपना जस्तो पनि लागेको छ दाइ, रियलमै भन्नुपर्दा। हजुरलाई पहिलोचोटि भेट भयो हो, हाम्रो एउटा सानो रिक्वेस्टले हजुरले एकैचोटि भन्दै हामीलाई मानिदिनु भयो, हामीलाई भाइ सम्झेर आइदिनु भयो, त्यसको लागि हृदयदेखि धन्यवाद दिन चाहन्छौँ हाम्रो सम्पूर्ण टिमको तर्फबाट हजुरलाई।
एकदम धन्यवाद छ मलाई पनि। अब हजुरहरूले बोलाउनु भयो, बोलाइसकेपछि हजुरले जसरी मलाई चाहिँ अब सम्झिनु भयो, मैले पनि अब एकदम प्रवासमा बसेर पनि केही दुःख सुखका कुरा हजुरको यो इन्टरटेन आफैमा रमाइलो त नाम राख्नु भएको छ होइन, जे होस् तपाईँहरूले माया गरिरहनु भएको छ। अब त्यस्तो ठुलो एकदमै सौगात ओझा भने त भयङ्करै पनि म केही होइन, सामान्य मान्छे हो, तपाईँहरूले माया गरेर यहाँसम्म पुगेको मान्छे हो।
बेङ्गलोर पहिलोचोटि हो दाइ?
होइन, म बेङ्गलोरमा दुईचोटि आएँ भनौँ।
यो दोस्रोचोटि,
हजुर, दुई नै तिनचोटि आएँ म। एकचोटि कोरमङ्गला भन्ने ठाउँमा कार्यक्रम पहिला चाहिँ हो, त्यतिखेर चाहिँ लगभग यो कोरोनाभन्दा अगाडिको कुरा हो त्यो।
4-5 साल पहिलेको कुरा।
हजुर, त्यतिखेर
आजभोलि चाहिँ
आजभोलि चाहिँ अब यो पछिल्लो समयमा फेरि एकचोटि हाम्रो यो शिखर काफली सेवा समाजले आयोजना गरेको कार्यक्रम थियो, त्यसमा आएको थिएँ।
हजुर
अनि पछि चाहिँ अहिले चाहिँ हाम्रो यो हाम्रो जय बोहराजीले बोलाउनु भएको थियो, हाम्रो जनकल्याण कि के संस्था हो, उहाँको ठ्याक्कै नाम बिर्सेँ म, उहाँको कार्यक्रम।
हजुर हजुर
त्यसरी हाम्रो यो शिखर खबर सञ्चालक हाम्रो दिनेश छोरा आरआर नगरमा उहाँको कार्यक्रममा इन्भाइट त अरू ठाउँ पनि आएको थियो।
आरआर नगरमा
अब फेरि कस्तो भयो भने त्यही दिनै ठ्याक्कै अर्को कार्यक्रम, त्यही दिनै कार्यक्रम हुने, तर अब त्यही दिनै जुर्ने कारणले चाहिँ अब कहाँ जाने कहाँ नजाने एक ठाउँ पहिल्यै सम्झाएको थिएँ उहाँले, त्यही भएर त्यही कार्यक्रममा भए 2-4 दिन। अब त्यो लगत्तै यो सुटिङको कामहरू थियो, त्यही भएर यतैतिर छु भनौँ।
कार्यक्रम सँगसँगै नयाँ सुटिङ, नयाँ गीतको पनि सुटिङ चलिरहेको छ, सकियो सायद हजुरको होइन?
यो अब कस्तो भयो भने बेङ्गलोर कार्यक्रममा आइसकेपछि एकजना भाइ थिए, अब उहाँले चाहिँ पहिला पनि गीतहरू धेरै गरेका रहेछन्। अब यसपालि सौगात ओझा दाइ आउनु भएको छ, केही न केही अब गरौँ त दाइ, तपाईँले यस्तो अलिकति सुझाव सल्लाह सहयोग गरिदिनु पऱ्यो भन्ने कुरा गरेँ। लौ ठिक छ त्यसो भए भनेर मैले चाहिँ एउटा सिर्जना गरेँ भनौँ। अब बेङ्गलोरमै बसेर यहीँ रेकर्डिङ गराएर यहीँ सुटिङ गराएर हेरौँ, यहीँ सबै काम यतै गरेको गीत पनि अब बजारमा आउँछ भन्ने किसिमको दर्शक श्रोताहरूलाई पनि रमाइलो लाग्छ होइन। त्यो भएको कारणले यतैतिर गरी हिजो मात्रै सुटिङ सकेको छु।
कस्तो खाले गीत छ दाइ?
यो चाहिँ अब खासमा भन्नुपर्दा अब रमाइलो गीत हो भनौँ यसलाई चाहिँ होइन। अब गीत बजाउने बित्तिकै भर्सक सबै नाचुन् भन्ने चाहिँ धारणा हो। अब के हुन्छ हेरौँ, गीत आएपछि थाहा हुन्छ।
रिलिज डेट फिक्स भइहाल्यो?
रिलिज अब चाहिँ 2-3 दिनपछि हामीले त्यो अब भिडियोको सम्पादन कामहरू सकेपछि चाहिँ रिलिज गर्ने भन्ने सोच्छौँ।
ए बेङ्गलोरबाटै रिलिज गर्नुहुन्छ?
हजुर, यतैबाट गर्ने भन्ने प्लान हो।
तबसम्म हजुर यहीँ बस्नुहुन्छ?
सायद म 2-3 दिन जति छु अझै, फेरि अर्को सुटिङ पनि अब भनिरहेछन्, हेरौँ के हुन्छ। अब दसैँ नजिकै आउँदैछ, अब जे जस्तो भए पनि दसैँमा त एकचोटि घर पुग्नै पर्यो।
हामीले एपिसोड त सुरु गऱ्यौँ दाइ, तर मैले चिन्छु, सबैले चिन्छन्, तर पनि छोटो रूपमा बताइदिनु पऱ्यो हाम्रो दर्शकहरूलाई।
एनएस इन्टरटेनमेन्ट हेरिरहनु भएको छ, पोडकास्ट हेरिरहनु भएको छ, तपाईँहरू सबैलाई म सौगात ओझाको तर्फबाट नमस्कार भन्न चाहन्छु। अब धेरैले सौगात ओझा को रहेछ, के रहेछ, कहाँबाट यो बोल्दैछ भन्ने पनि लाग्यो होला। जतिले चिन्नु भएको छ तपाईँहरूलाई एकदमै हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। अब नचिनेको साथीहरूले पनि सौगात ओझाको बारेमा चिन्नको लागि अलिकति यसो गीत सङ्गीततिर युट्युबतिर यसो सर्च गरेर गीतहरू हेरिदिनु होला, मेरा सिर्जनाहरू, मैले गाएका गीतहरू। त्यसपछि हजुरले चाहिँ सायद प्रतिक्रिया हजुरहरूले दिनुहुन्छ।
नै हजुरको यो गीत सङ्गीततिर सानै अवस्थादेखि, बाल्यकालदेखि नै हो?
नै, मैले चाहिँ खासमा गीत सङ्गीतमा त मेरो पछिल्लो समयमा मात्रै हो। 2070 सालमा मेरो पहिलो गीत आएको थियो। त्यहाँभन्दा अगाडि चाहिँ अब गीत सङ्गीततिर म चाहिँ थिएन, म चाहिँ अर्कै सेक्टर भनौँ, यो नाटकहरू गर्थेँ कहिलेकाहीँ स्कुलहरूमा, अनि फिल्मी लाइनतिर पनि यसो काम गर्ने अथवा फिल्मतिर देखिने पहिलादेखि त्यो चाहना थियो भनौँ। त्यही समय सँगसँगै काठमाडौँमा चाहिँ अब दुःख सङ्घर्ष गर्दा गर्दै समयले कता लागेको मान्छे अब कता पुर्याइदियो भनौँ, यस्तै हो।
मोड चेन्ज भयो।
मोड अब खासमा मलाई पहिला चाहिँ कस्तो लाग्थ्यो भने अब काठमाडौँमा जाने, डान्स सिक्ने, अलिकति यसो नाच्न चाहिँ पहिला अलि मनपर्ने त्यस्तो खाले थियो मनमा चाहिँ, डान्स सान्स सिक्ने, एक्टिङ सिक्ने, फिल्मतिर चाहिँ जान्छु म भन्ने चाहना थियो होइन। अब सोचे जस्तो त कहाँ हुँदो रहेछ र अब समय परिवेशले म एक्कासी त्यति बेला काठमाडौँमा ठुलो बिरामी पऱ्यो भनौँ होइन। अब त्यो बिरामीले गर्दा मलाई चाहिँ अब नाच्न उफ्रिन यताउता जे होस् त्यहीँ नै टुङ्गियो भनौँ।
बिरामी भन्नाले चाहिँ
म हार्ट प्रब्लम मेरो होइन, मेरो मुटुको भल्भ खराब छ होइन। अब त्यो अझै पनि मैले औषधि खाइरहन्छु। उतिखेर चाहिँ मलाई एक्कासी त्यो प्रब्लम भएर म एक्कासी मुर्छा परेँ, अनि त्यसपछि मेरो हात खुट्टाहरू सबै सुन्निए। त्यतिखेर चाहिँ हाम्रो गाउँको एकजना तेज मल्ल दाई हुनुहुन्थ्यो, उहाँले नै मलाई कपडा लगाइदिने, खाना खुवाइदिने होइन, यस्तो अवस्था थियो भनौँ। त्यो लगभग तपाईँको यो 2061-62तिरको कुरा हो होइन। त्यतिखेर म पहिलोचोटि काठमाडौँ गएको थिएँ, उहीँ परेको।
बिरामी काठमाडौँमै पर्नुभयो? गाउँमा पऱ्यो भए अलिक समस्या पनि हुन्थ्यो नि, गाउँबाट हस्पिटल लग्न अलिक टाढै हुन्छ।
समस्या अझै हुन्थ्यो। त्यहाँ पनि पछि हस्पिटल बसेँ, हस्पिटल नभएपछि अनि घरतिर आएँ।
परामर्श लिइरहनुहुन्छ डाक्टरबाट?
मतलब वर्षको 6 महिनामा एकचोटि यसो देखाइरहन्छु होइन।
काठमाडौँतिरै जानुहुन्छ कि यता सुदूरपश्चिमतिर?
नै त्यो इसिजी गराउने हो होइन। हजुरले इसिजी गराउँदा मुटुको चालहरू, धड्कनहरू के छ कस्तो छ, अब त्यो भल्भहरू चाहिँ साँघुरो अथवा फुक्ने खुल्ने दागहरू के छ त्यो चाहिँ हेर्नुपर्छ।
हजुर, ओ एससिजी। डाक्टरको सल्लाह अनुसार दबाई खाइरहनु भएको छ।
एकदम एकदम।
छिट्टै निको हुनुहुन्छ त है, भरोसा गरौँ दर्शकको माया।
हेरौँ अब समय र परिवेशले यस्तो हो। अब मान्छेको जिन्दगीमा मैले भने मेरो जिन्दगीमा हजारौँ पीडाहरू, चोटहरू मैले सबै कुरा सहेर आउँदा पनि मलाई लाग्छ अब जहाँसम्म बाँचिन्छ त्यहाँसम्म तपाईँहरूको मायामा छु, तपाईँहरूको साथ सहयोगमा छु होइन। यस्तै हो, मान्छे एक सोच्दा एक भइदिन्छ, अर्को सोच्दा अर्को भइदिन्छ होइन। समय परिवेशले कहाँबाट कहाँ कसलाई के पुर्याउँछ थाहा हुँदैन। यो म मात्रै होइन, म जस्ता पीडितहरू धेरै छन्, धेरैसँग मेरो एउटा अब अरू दिन नसके नि मैले चाहिँ ए है सास देऊ, बाँच्न सिक होइन। सबभन्दा मान्छेको जिन्दगीमा जति चोटसुकै आए पनि खुसी हुन सिक, रिस नगर, लोभ नगर होइन। वास्तवमा आफूले यो कुरा गलत हो है भन्ने जब तपाईँको मनले सोध्छ नि, भर्सक त्यो चिज गलत नगर भन्न म चाहन्छु होइन।
त्यो नगरेपछि मान्छे आफै आफ्नो मनले आफैलाई खुसी देख्छ। हाम्रो मनमा जुन हुन्छ नि, अब फलासानाले यस्तो गरिहाल्यो, त्यो यस्तो गरिहाल्यो, यो कसरी गर्ने, कसैसँग झगडा, लेनदेनका झगडा, हरेक कुराहरू आउँछन् नि। त्यो हरेक कुरामा हामी सन्तुष्टि छैनौँ। हामी महलमै बसौँ, हामी सन्तुष्टि छैनौँ। तर एउटा झुपडीमा बस्ने एउटा गोठालो किन नहोस्, उसले मजाले खुसी साथ आफ्नो परिवारसँग बस्छ, मजाले उसँग मतलब त्यस्तो किसिमको कुनै छैन भने, उसलाई टेन्सन छैन भने ऊ पनि एउटा संसारको सबभन्दा ठुलो सुखी धनी हो क्या। महलमा बसिया छ, घरबार तहस नहस छ, झगडा छ, रात दिनको छोरा एकतिर बिग्रिया छ, छोरी एकतिर त्यस्तै छन् भने अब त्यसलाई के भन्ने, खुसी जीवन भन्ने कि सुखी जीवन
महलको हाम्रो देख्नु भएन आजभोलि आन्दोलनले महल कस्ता कस्ता महलहरू चले नि।
भन्ने? जले नि त्यत्रा त्यत्रा थुपारेर पैसा थुपारेर दुनियाँ जनताहरूबाट लुटेका पैसाले कुटेका पैसाले एक न एक दिन मान्छेको कस्तो हुन्छ भने हामी छोटो देख्छौँ होइन, तर मान्छेले लामो देख्नुपर्छ कि भोलि भविष्यमा चाहिँ के अवस्था आउने हो होइन। मैले गरेका पापहरू, हामी सबै पापी छौँ, कुनै न कुनै ठाउँमा हामी पापमा मुछिरहेका छौँ। अब त्यो पापमा मुछिँदाखेरि चाहिँ कहाँ हाम्रो पाप गराउँछ त्यो हामीलाई थाहा हुँदैन। त्यही हो।
दाइ अलिक बढी नै राजनीतितिर अलिक बढी चासो पनि दिनुहुन्छ होइन?
होइन, त्यस्तो खासै म चाहिँ यो राजनीति र चासो भन्ने त होइन, तर अब जे होस् मलाई कल्पना मतलब मैले जुन सोध्छु नि यस्तो भइदिएको भए हुन्थ्यो भन्ने एउटा कल्पना चाहिँ सोध्छु। यस्तो किन गर्दैनन् त यसरी, जसो अब समाजसेवा गर्छु भन्छन् होइन, समाजसेवा गरिसकेपछि एक दुईजना समाजसेवा गरेर पनि त भएन नि त। हाम्रो देशमा त हजारौँ पीडाहरूमा भोगिरहेका छन् नि। तपाईँले एकजनालाई समाजसेवा उसलाई ल मतलब उसलाई ल सहयोग गर्नुहोला, फेरि उसलाई सहयोग गर्दा अर्को फेरि देखिन्छ होइन, त्यसलाई पनि राम्रो भइदिएको भए हुन्थ्यो भन्ने हुन्छ, अर्को देखिन्छ त्यसलाई पनि राम्रो भइदिएको हुन्थ्यो। किनकि हामी सबै सुखी कसरी हुन्छौँ त, हामी खुसी कसरी हुन्छौँ त? मैले चाहेको त्यही हो। मैले अरू कुनै अब त्यो राजनीति गर्ने भनेर ल योलाई यहाँ कुट्नुपर्छ, यसलाई यहाँ चाहिँ थिच्नुपर्छ, त्यस्तो राजनीति चाहिँ मलाई आउँदैन। त्यसलाई चाहिँ कुटनीति भनौँ कि अब के नीति भनौँ होइन, शुद्ध तरिकाले आफ्नो मनले समर्पित भएर कुनै आफ्नो गाउँ, आफ्नो ठाउँ, आफ्नो देश, आफ्ना छरछिमेक सबैहरू उनीहरूलाई उनीहरूका आवश्यकता कसरी पुरी पर्ती हुन्, उनीहरूको मुहारमा कसरी खुसी आओस्, यो चाहिँ मैले कल्पना गरिरहेको हुन्छु। त्यति धेरै अध्ययन त अब राजनीति छैन मलाई भनौँ होइन।
यति बेलाको यो जेएनजी आन्दोलनलाई कसरी लिनुभयो?
अब खासमा यो अवस्था पनि हो एक किसिमले होइन, यो गर्नुपर्ने, किनभने यो अहिलेको यस्तो भयो भन्ने कुरा यहाँभन्दा अगाडि जसरी सामाजिक सञ्जालमा पनि ती नेताहरूले सोच्नुपर्ने कि हाम्रो बारेमा त हरेक कुराहरू नकारात्मक, हरेक कुराहरू नकारात्मक आइरहेछन् होइन।
यो त अति नै भयो क्या दाइ होइन?
यहाँभन्दा अगाडि तिनीहरूले सोचेको भए होइन, किन हामी जनताको माझ हामी जाँदा जनताले हामीलाई किन गाली गरिरहेछन्, किन यस्तो भनिरहेछन्, यो चाहिँ हामी नगरौँ भन्ने उनको मनमा पलाएन। आए ती विरोधी हुन् त्यस्तो गर्ने, ती साला विरोधीलाई त पेल्नुपर्छ नि, हामी हाम्रो ठाउँमा ठिक छौँ। एउटा सहरमा बसे गाउँ बस्तीको अवस्था के छ, झुपडीमा कुनै पनि, म भन्छु अझै पनि वास्तविक नेता त्यो नेता हो जसले महल हेर्ने होइन, झुपडी हेर्ने हो, जसले गाउँ बस्तीका पीडा भएका आम नागरिक छन् उनीहरूको आवाज सुन्ने हो होइन। अब हाम्रो यहाँ के छ भने मतलब तल्लो लेभललाई चाहिँ आए तिनीहरू यहाँ त्यस्तै हुन्, अलि माथिल्लो लेभल जम्मा बस्नुपर्छ नि, माथिल्लो लेभलसँग सङ्गत गर्नुपर्छ नि भन्ने मान्छेको धारणा हुन्छ होइन। अब तर के हो भने कहिलेकाहीँ त्यो माथिल्लो लेभलको पनि त्यो रोडमा आउँछ, त्यो तलको झुपडीको पनि करोडमा पुग्छ क्या। त्यही भएर हामीले कसैलाई पनि अपहेलना नगरौँ होइन, कसको नसिब र कसको अवस्था कहाँबाट के पुग्छ त्यो थाहा हुँदैन, चक्र हो।
समयको चक्र
आज नेताहरूका घर जले नि त, किन जले हो, त्यही विद्रोह भयो, एउटा सुरुवात भयो, अति भयो, अब त केही गर्नुपर्छ, लाग्नुपर्छ भन्ने भयो।
कहाँ पुग्यो, रोडमा छन् अहिले करोडौँका मान्छे।
मेरो मनमा जस्तो तपाईँ बुझ्नु भयो भने यार अब त आन्दोलन गरौँ भन्ने भयो, मेरो मनमा पनि गरौँ भन्ने भयो, उहाँको मनमा पनि गरौँ, ए गरौँ गरौँ भन्दा भन्दै त्यो पहिला शान्त शान्त हुँदा हुँदै पछि त उग्र भयो नि त, आक्रोश भयो नि त एकदम। एउटा ठाउँमा तोडफोड भयो, त्यहाँबाट अर्को ठाउँ भयो, अर्को ठाउँ भयो, त्यो उर्लेको जस्तो बर्खाको बेला भेल आउँछ नि त, माथिबाट त थोरै बग्ने हो नि त, तल जाँदा ठुलो हुँदै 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 गएर तल त ठुलो नदी भएर त पुरै समुद्र बने जस्तो हुन्छ नि त। त्यही भएको हो। सुरुवातमा थोरै थोरै भयो, पछि गएर धेरै धेरै ठुलो। अब देशलाई ल अब केही कुराहरू अब नजल्नुपर्ने कुराहरू पनि जलिए होइन, त्यो चाहिँ पीडाको कुरा पनि हो। अब विद्रोहको बेला हुनु त अब कुनै पनि ठाउँमा विद्रोह हुँदा क्षति हुन्छ नै। हिजोको दिनमा तपाईँको राम र रावणको युद्धमा पनि सबै कुरा ध्वस्त भएकै हुन् नि त। कैयौँ चिजहरू अब युद्धको मैदान रणभूमिमा सङ्ग्राममा गइसकेपछि त के हुन्छ हुन्छ, मरिन्छ, बाँचिन्छ, कुटिन्छ, पिटिन्छ, जल्छ, ढल्छ, केही थाहा हुँदैन नि। सबभन्दा पहिला यो सोच्नु पऱ्यो कि भर्सक हामी विरोध हुने वातावरण सिर्जना नगरौँ भन्ने चाहिँ अब सरकार चलाउने प्रमुखहरूले सोचिदिनु पऱ्यो, मेरो भनाइ थियो।
तिनीहरूले नसोचे नि त, परिमाण यो आयो।
अब सोचेन, परिणाम यो आयो। त्यो चाहिँ त्यो हाम्रो देशमा मात्रै होइन, त्यो अब अन्य अन्य ठाउँमा पनि त्यो अवस्था छ भने जहाँ पनि त्यो आगोको झिल्को हो, त्यो झिल्को एक ठाउँ सल्क्यो भने त्यो कहाँ कहाँ पुग्छ थाहा हुँदैन नि, त्यस्तै हो।
राजनीतिकका कुरा पनि गऱ्यौँ, अलिक साङ्गीतिक क्षेत्रतिर जाउँदै हजुरको पहिलो गीत याद छ हजुरलाई?
एकदम मेरो साङ्गीतिकको अब क्षेत्रको पहिलो खुट्किला भनौँ, मैले आफैले नै शब्द सङ्गीत गरेको।
पहिलो खुट्किला।
अनि अब त्यतिखेर चाहिँ सायद मलाई चाहिँ शब्द मन पराएर भनौँ, हाम्रो नगेन्द्र चन्दजीले चाहिँ ल यो गीतमा चाहिँ यो गीत चाहिँ हजुरले लेखिदिनु पर्यो अथवा एउटा गीत बनाइदिनु पर्यो भन्ने कुराले गर्दाखेरि मैले चाहिँ त्यो गीत बनाएको छु। अब त्यो गीत सायद धेरै दर्शक श्रोताले नसुनेका पनि होलान् अथवा सुने पनि सौगात ओझाले गाएको हो भनेर चाहिँ पत्याएका नहोलान् होइन।
अच्छा सुनौ त, याद छ?
हुन्छ, म थोरै टुक्का सुनाउँछु। बगैँचामा सयौँ फुल फुले नि, अरूसँग हाँसे नि बोले नि, मनभित्र तिमी छौ तिम्रै झल्को आउँछ। टाढैबाट देखिए कोही मान्छे तिमी जस्तै ठानेर ए सानो एकोहोरो हेरिरहँ झैँ लाउँछ। यो अलिकति लामो छ। अब यो पछिल्लो समयमा चाहिँ मेरो यो घाँटी बिग्रेर पनि खै किन हो किन हो, मैले आजभोलि चाहिँ अलिकति मलाई गाह्रो हुन्छ कि त्यही जुन तपाईँलाई भने नि अलि शारीरिक अस्वस्थता, कहिलेकाहीँ सास घाँटीमा एक्कासी यो सानो टुक्रा गिर्खा गिर्खा टाइपको आउने, अनि त्यो बोल्दाखेरि पनि अप्ठ्यारो हुने त्यस्तो अवस्था भइरहेछ।
हजुर,
अब यस्तै छ।
फर्स्ट हजुरको खुट्किला जब यो गीत हजुरको लाइफकै पहिलो कोसेली, यो कोसेली बजारमा आउँदाखेरि तपाईँ कुन पारिवारिक स्थिति कस्तो थियो या एक्लै हुनुहुन्थ्यो, घरमा को को हुनुहुन्थ्यो?
हजुर, पहिलो होइन, त्यतिखेर चाहिँ म काठमाडौँ थिएँ होइन। अब काठमाडौँ हुँदा चाहिँ त्यही अब सुटिङको दौरानमा म 101 भन्ने चलचित्रमा चाहिँ त्यही काम गरिरहेको थिएँ, स्पोर्ट बोयको काम गरिरहेको थिएँ।
हजुर,
त्यतिखेर चाहिँ अब तिनीहरू हिरो हिरोइनले खाएका भाँडाहरू थुपार्दै माझ्दै गीत गाउँदै गर्दाखेरि चाहिँ एकजना हाम्रो त्यो डान्स गर्ने हुनुहुन्थ्यो अर्जुन सिलवाल भन्ने, उहाँले चाहिँ ए तिमी त गीत गाउँदो रहेछौ भाइ, डोटीको भाइ, गीत लेख्छौ कि पनि भन्ने कुरा गरेँ। मैले पनि अलिअलि गर्छु सर, यस्तै हो भन्ने कुरा गरेँ। अनि उहाँले चाहिँ खै लेखेर देखाउनु त भन्ने कुरा गरे। अनि मैले चाहिँ एउटा त्यो तिजको गीत लेखिदिएको थिएँ उहाँलाई, फुर्सदमा छैन म पन्छी भए उडेर आउँथेँ तिमीले नाचेको हेर्नलाई भन्ने चाहिँ
सुनाउन दाइ,
तिजको गीत मैले गाएन, चाहिँ हाम्रो थुमन दाई र राधिका मालीजीले गाउनुभयो, मैले लेखा मात्रै हो त्यो होइन।
त्यो टुक्का याद छ हजुरलाई?
तिजको बेला त्यसै टुक्कै याद छैन क्या अब मलाई त सायद। फुर्सदमा छैन म, अलिकति बिर्सेँ म त्यो ठ्याक्कै, धेरै वर्ष भयो त्यो, अब गाउन पनि आएन होइन।
के छ दाइ, हामी अरूतिर जाउँ।
त्यसपछि चाहिँ यो मनभित्र तिमी छौ भन्ने चाहिँ मैले आफैले लगभग गाएँ भनौँ। अनि यो चाहिँ धेरैले मन परायो भनौँ, देवी घरती आदरणीय दिदी देवी घरती मगर र मैले गाएको गीत
त्यो याद छ हजुरलाई?
हो। यो त मैले अहिले भर्खरै गाएँ, तैपनि फेरि अर्को टुक्का पनि गाइदिन्छु म। बगैँचामा सयौँ फुल फुले नि, अरूसँग हाँसे नि बोले नि, मनभित्र तिमी छौ तिम्रै झल्को आउँछ। टाढैबाट देखिए कोही मान्छे तिमी जस्तै ठानेर ए सानो एकोहोरो हेरिरहँ झैँ लाउँछ।
यो तपाईँले शब्द सबै हजुरकै हो?
हजुर, सबै मैले।
यो यति बेला हजुर भाउजू हुनुहुन्थ्यो कि नै यति बेला यो निकाल्ने बेला? बिहे भइसकेको थियो हजुरको?
बिहे भइसकेको थियो।
रमाइलो सुनाउन दाइ बिहेको कहानी हजुरको।
त्यतिखेर चाहिँ अब बिहे भएर पनि लगभग छोरी भइसकेको थियो भनौँ होइन।
तपाईँको लभ म्यारिज हो कि अरेन्ज म्यारिज हो?
नै एरेन्जै म्यारिज हो मेरो।
डोटीमै गर्नुभएको थियो?
त्यतिखेर कहाँ लभ गर्ने, 15-16 वर्षको कति थिएँ होइन। तैपनि अब अहिलेको जस्तो माहौलमा त 12 वर्षमा लभ गर्छन् होइन। अब उति बेला त हामी 15-16 के 17-18 हुँदा नि लभ सब के हो, आफ्नै गाउँतिर अब तिनै डाँडापाखा तिनै ओकाली ओह्रालीमा घुमिरहेको हुन्थ्यौँ।
भाउजूलाई बिहे हुनुभन्दा पहिले देख्नु भएको थियो कि नै?
एकचोटि देखाएको थिएँ, त्यति धेरै देखाएको थिएन। मतलब त्यतिखेर बिहे गर्ने भनेर देखाएको थिएन कि, मतलब अब हामी हिँड्दाखेरि बाटोमा त्यो घरमा हो भन्ने थाहा थियो, त्यस्तो किसिमको थिएन।
मतलब हजुरको माइती नजिक नजिकै छ।
नजिक नजिकै 1-1.5 घन्टाको दूरी, 1-2 घन्टाको दूरी भनौँ।
अहिले बाबु भन्नुभयो अनि छोरी कतिवटा?
मेरो दुईवटा छोरी एउटा बाबु भएको छ भर्खर।
दुईवटा छोरी एउटा छोरा।
हजुर।
बाबुको फोटो त मैले तपाईँले हालिरहनु हुँदो रहेछ फेसबुकमा, आज मात्रै हेरेको थिएँ तपाईँको फेसबुक मैले, बहुत राम्रो थियो। युट्युब च्यानल पनि बहुत राम्रो देखेँ मैले।
हजुर। ए
अहिले भाउजू अनि छोरीहरू अनि बाबु गाउँमै हुनुहुन्छ?
यतै तराईतिर छौँ अहिले चाहिँ हामी, डोटीबाट तराई झरेका छौँ लगभग 7-8 वर्ष जति भयो।
तराई कहाँ बस्नुहुन्छ चाहिँ?
यता धनगढी वार्ड नम्बर 17 हो हाम्रो चाहिँ, त्यतै छ बसाइ।
हजुर, धनगढीतिरै बस्नुहुन्छ। काठमाडौँबाट धनगढी आउने जाने क्रम चलिरहन्छ।
अब कहिलेकाहीँ काठमाडौँतिर गइने, कहिले आउने, अब यस्तै छ। पहिला चाहिँ यो कोरोनाभन्दा अगाडि चाहिँ लगभग काठमाडौँ निरन्तर थियो।
हजुर,
पछि चाहिँ अब घरियासी समस्या, अब घरतिर पनि हेर्नु पऱ्यो होइन, सबै कुरा गीत सङ्गीततिर पनि हेर्नै पऱ्यो। अब घर छाडेर छोराछोरी श्रीमती सबै छाडेर यसै क्षेत्रमा लागौँ भने नि नहुने होइन, घर परिवार पनि त हेर्नु पऱ्यो नि ल्याइसकेपछि।
मम्मी बाबा पनि हुनुहुन्छ?
मम्मी चाहिँ हुनुहुन्न। मम्मी चाहिँ यो 2071 साल डोटीमा जुन एउटा बस दुर्घटना भएको थियो, त्यो दुर्घटना चाहिँ मम्मी र मेरो एउटा अर्को छोरी चाहिँ त्यहीँमा गुमाएको हो मैले।
त्यो एक्सिडेन्टमा हजुर पनि हुनुहुन्थ्यो त्यहीँ?
म पनि
एउटै सिटमा हुनुहुन्थ्यो है?
त्यहीँ एउटै भन्नाले म अनि अब मेरो वाइफ र छोरी एउटा सिटमा थियौँ, अनि हाम्रो पछाडि चाहिँ मेरो आमा र एकजना हाम्रो फेरि अर्को हजुरआमा हुनुहुन्थ्यो, अनि भाइको छोरा।
त्यो नाइटको समय थियो है?
होइन, दिउँसै हो।
त्यो केही जानकारी हुन्छ त्यस्तो हुन्छ कि भन्ने केही हजुरलाई त्यस्तो भएको थियो? मतलब गाडी यस्तो?
होइन, अब जानकारी भन्दा नि कस्तो भयो, दसैँको यस्तै दसैँको बेला थियो होइन।
ओ
हामी सबै अब तराई आउने भनेर परिवारसहितै टिका लाउन पाहाड गएको थिएँ होइन।
हजुर,
पाहाडबाट टिका लगाइसके तराई फर्किँदाखेरि चाहिँ जुन अब मान्छेहरू अत्याधिक भयो, अब ड्राइभरले पनि गाडीवालाले पनि यति मान्छे नहालौँ, योभन्दा धेरै हामी बरु जाँदैनौँ उनले पनि भनेनन्।
कन्ट्रोल। हजुर,
जति सक्दो मान्छे हाल्दै गए, जति सामान हो हाल्दै गए। अब बर्खाको बाटो, सफाइ गरेको बाटो छैन होइन। अब उनलाई त्यो बेला चाहिँ एउटा पैसाको लोभ भयो भनौँ होइन। जाँदै गर्दा एक्कासी बाटोमा एक्सिडेन्ट भइहाल्यो।
टोटल कतिजना बित्नु होला है त्यो एक्सिडेन्टमा?
त्यसमा 29 जना जति भयो बिचरा। फेरि कस्तो भयो भने अब एउटै एरियाका मान्छेहरू हुन् कि ती सबै जाने भने। अब अन्य अन्य ठाउँको एक्सिडेन्टमा कस्तो हुन्छ भने अब कोही कुनै जिल्लाका, कोही कतै कोही कतै हुन्छ नि त।
कोही कुनै लामो यात्रा भएपछि
त्यो चाहिँ वरपरको छिमेकी गाउँमा के सायद लाग्छ तिहारमा चाहिँ त्यो गाउँ नै अँध्यारो भयो कि पुरै बस्ती नै, कि चारैतिरको बस्ती नै अँध्यारो भयो, सबका घरमा त्यो स्थिति सिर्जना भयो, त्यस्तो अवस्था।
त्यसमा बढी यात्रु भएरै हो कि या ड्राइभरले त्यो ड्रिङ्क गरेर केही गरेको थियो?
नै त्यो ड्रिङ्क भन्दा पनि यात्रु नै बढी भयो, चाप भयो।
बढी चाप भयो, बढी हाल्थ्यो होइन, क्षमताभन्दा बढी।
हजुर, बाटो कच्ची भयो एकदम। बाटो अब त्यस्तो नबनाएको बाटो, कच्ची बाटो बर्खाले होइन।
अहिले त्यो बाटो बनिसक्यो त?
अहिले त्यो बाटो आधी पिच भएको छ, आधी बन्दैछ,
दुःखद
यस्तै हो।
नेपालको होइन बाटोघाटो पनि क्लियर छैन।
अब यो पछिल्लो समयमा सबै चिज हामीले नै भोग्नुपर्ने रहेछ भन्ने लाग्छ जिन्दगीमा। जुन 40 सालदेखि यो 50 सालको बिचमा हाम्रो जो जन्म भयो नि,
अच्छा,
लाग्छ हामी नै सबैभन्दा यो सबै चिज भोग्ने हामी नै पुस्ता हो जस्तो लाग्छ कि। जस्तो अहिले जेनजी पुस्ता छ नि, अब त्यो जेनजी भन्दा हामी बरु वाइ पुस्ताहरूका मान्छेहरू चाहिँ एकदमै सबै चिज हामीले नै भोग्नुपर्ने कि द्वन्द्वकाल हामीले नै भोग्नुपर्ने, विभिन्न प्राकृतिक दुर्घटना हामीले नै भोग्नुपर्ने, कोरोना हामीले नै भोग्नुपर्ने,
यो बिचमा चाहिँ अलिक बढी नै भयो सङ्कटकाल आयो होइन, हाम्रै धेरै ट्याक्कै यो पनि जिएनजी पनि आयो अहिले।
अनि सबै कुरा भोग्यो भनौँ त जिन्दगीमा। मान्छेको उथल पुथल भयो जिन्दगी। अब अहिले यो नयाँ पुस्ता अब अहिले चाहिँ जेएनजी भन्ने आयो होइन। अहिले पनि अब जे आए पनि यो पनि अब अवस्था अलिकति गाह्रै हो नि त देशको लागि भनेपछि त होइन। पहिला जस्तो नभए पहिला तपाईँको गाउँतिरको आन्दोलन थियो भने अहिले सहरतिरको आन्दोलन छ, फरक त्यति हो। उतिखेर गाउँघरतिर अब जुन 10 वर्ष जनयुद्ध भयो त्यो गाउँघरतिरको दुःख थिए भने अब सहरतिर आयो, सहरतिर अब आन्दोलन विभिन्न अब भइरहन्छ, अब यस्तै छ।
हजुरको लाइफकै टर्न मतलब हिट कसरी, मतलब तपाईँको हिट गाना कुनै?
गीतहरू त धेरै गाइयो होइन, तर दर्शकहरूले धेरैले सुनेको चाहिँ एउटा गीत छ जुन अब चर्चित गायिका हामीले ज्योति मगर र मैले गाएको गीत हो।
हजुर हजुर सुनाऊ।
मैले खासमा त्यो गीत अब पहिला चाहिँ अलि भावुक गीतहरू गाउँथेँ म होइन।
हजुर
भावुक गीत गाउँदा गाउँदै अब चाहिँ किनभने मेला महोत्सवमा जाँदा भावुक गीत गाइयो भने त्यहाँ मान्छेले न ताली बजाउने न केही नहुने होइन, यी कुराहरू छन् नि त। अनि त्यसपछि मलाई लाग्यो अब यो भएन, अब एउटा गीत गर्नुपर्छ, जे हुन्छ हुन्छ भनेर। पछि चाहिँ मैले त्यो अलि रमाइलो गीत बजारमा ल्याइसकेपछि त्यो जे होस् उतिखेरको माहौलमा चाहिँ धेरै दर्शक श्रोताहरूले सुने, सबैले मन पराइदिए। सायद गीत सङ्गीतकै उसमा चाहिँ यो गीत कहाँबाट कसले गायो, कसरी गायो, कहाँबाट आयो भनेर अलि त्यस्तो भएको थियो काठमाडौँ।
हजुरको नाम खोजी हुन लाग्यो दर्शक। याद छ हजुरलाई?
गीत एकदम।
दुई टुक्का सुनौ।
पहिले त लुकाउने चलन थियो, अब त देखाउने जमाना। पहिले त लुकाउने चलन थियो, अब त देखाउने जमाना। आऊ काली आऊ मेरो नजिकै, तिमीले शरम नमान। इसारा के गरी गरी, इसारा के गरी के गरी के गरी गरी, मलाई त यही काली मोरी मन परी, मलाई त यही काली मोरी मन परी। यस्तो टाइपको थियो।
यो गानाले, यो गीतले चाहिँ हजुरले राम्रै सफलता मिल्यो।
जे होस् धेरैले अब यो गीत सुनेर चाहिँ विभिन्न कार्यक्रमहरूमा मेला महोत्सवहरूमा बोलाउन सुरु गरे।
हजुरले कुनै विवादित गीत गाएको याद छ?
त्यस्तो विवादित गीत चाहिँ, विवादित भनेपछि अब अलिअलि विवादित यसैमा ल यस्तो यो कसो गीत आयो भन्ने अलिअलि त्यति धेरै नै अलिअलि मान्छेले भनेको थियो, बाँकी अरू गीतमा त्यस्तो विवाद छैन।
यो हजुरको एउटा गीत छ नि, तिमीलाई बुढाको खाँचो बुढीको खाँचो मलाई बुढीको खाँचो, त्यसमा कस्तो छ?
ए अब यो गीत चाहिँ तपाईँले सुन्नुभएको रहेछ होइन।
हजुर
खासमा यो झट्ट सुन्दा मान्छेलाई कस्तो लाग्छ भने अब यो बुढाबुढीको खाँचो, श्रीमान श्रीमतीको खाँचो छ, यो कस्तो खालको गीत हो यो भन्ने लाग्छ होइन। खासमा तर यो गीत सुन्दै जाँदा चाहिँ यो एउटा मान्छेको पछि गएर थाहा हुन्छ के रहेछ त्यो गीतको अन्तिममा थाहा हुनेछ रहस्य चाहिँ होइन। यो पनि तपाईँको कस्तो भयो भन्नुहुन्छ भने अब सुरुमा मैले लगभग आजभन्दा 3 वर्ष अगाडि चाहिँ गाएको गीत हो, तर उतिखेर चाहिँ न कसैले टिकटक बनाए न कसैले हेरे भनौँ होइन। पछिल्लो समयमा अहिले आएर चाहिँ धेरैले मान्छेले टिकटक बनाए अनि रिल बनाए, अनि त्यसपछि चाहिँ ए यो गीत त यस्तो रहेछ भन्ने कुरा अलिअलि जे होस् मान्छेले हेरे।
अहिले त धेरै चर्चा भयो नि।
अब त्यहाँनिरको अब अवस्था त्यस्तै आयो भनौँ न त। अहिले तपाईँले देख्नु भएको छैन कि देउबाको हाल के छ, केपीको समाचार के छ भन्ने।
त्यो धेरै पहिलेको गीत हो नि, आज यो काशी आजभोलि आयो, किनकि सिचुएसनमा अवस्था हेरेर।
आजभोलि चाहिँ अब अवस्था सिचुएसन मिल्यो होइन।
त्यो सुनाउन दाइ, तपाईँलाई बुढाको खाँचो मलाई बुढीको खाँचो भनेर मस्त। मलाई पनि आज तपाईँको कमेन्ट पनि हेरेको थिएँ, यो गीत भाइरल हुन्छ भन्ने धेरै मान्छेहरूले राम्रो राम्रो कमेन्ट दिएका छन्।
ए एकदम
हजुरका सकारात्मक छन् सबै।
ओके। हे तम्रा बड्डाले छोड्यो मेरी बड्डीले छोड्यो, हे तम्रा बड्डाले छोड्यो मेरी बड्डीले छोड्यो, हे कसैलाई रुल्ला टुल्ला कसैले घरबार जोड्यो। एउटा यो भयो होइन।
हजुर
अनि अर्को चाहिँ हे तमलाई श्रीमानको खाँचो मलाई श्रीमती चाहिने, हे तमलाई श्रीमानको खाँचो मलाई श्रीमती चाहिने, हाम्रो घरबारी बने खुसीको संसार पाइने, हे म तम्रो राजा तम मेरी रानी, यस्तै छ संसारमा धेरैको पिरिम कहानी।
अब यो परिवेश त्यस्तै छ होइन, अवस्था त्यस्तै छ, त्यही भएर यो गीत पनि त्यस्तै खाले बन्यो होइन। कसैका बुढाले छोड्ने, कसैको बुढीले छोड्ने, अनि भएका छोराछोरी एकतिर हुने, अनि मायाजालमा उन चाहिँ रल्लिने, अनि छोराछोरीको भविष्य के हो थाहा छैन। अब त्यही परिवेश हो खासमा यो।
यो गीत यस्तो हजुरले आफै लेख्नुभयो?
मैले आफै लेखेँ खासमा त यो मैले यो गीत लेखेको पनि आफ्नै, अब भाका शब्द गाउनेदेखि लिएर खेल्नेदेखि लिएर डाइरेक्सन पनि मैले आफै गरेको गीत हो।
खास यो वातावरण देखेर मात्र लेख्नुभयो? ठ्याक्कै मनमा कसरी आयो त यो गीत लेख्नुपर्छ भनेर?
त्यस्तो ठ्याक्कै मनमा त आएन, लेख्दै जाँदा अब त्यो आयो भने अब तँलाई बड्डाको खाँचो, मलाई बड्डीको खाँचो भन्ने चाहिँ अब यो अहिलेको परिवेशमा अब जुन
त्यो त अहिलेको परिवेश हो, उति बेला त थिएन नि यो परिवेश।
त्यो बेला पनि अब थिएन, खै त्यो भयो भनौँ संयोगवश। अब सिर्जना भन्ने कुरा कतिखेर के आउँछ थाहै हुँदैन कि दिमागमा।
तर यो सिचुएसनमा चाहिँ ठ्याक्कै मिलेको छ क्या अहिले त धेरै धेरै मिलेको छ, धेरै मान्छेले मन पराएको छ।
अहिले अब जे होस् मान्छेले त्यो हजुरको जुन अहिले यो जेएनजीको आन्दोलन भयो, अहिले जुन एउटा नेताहरू लखेटिने अवस्था भयो, त्यो हामीले एउटा पहिला सिरियल पनि बनायौँ नि त, डोटेली भाषाको चलचित्र अण भन्ने होइन।
हजुर,
डबल अणमा चाहिँ हामीले आजभन्दा 4 वर्ष अगाडि नै यो देशमा यस्तो हुनुपर्छ है भनेर चाहिँ हामीले त्यतिखेर नै त्यो कथा देखाएका छौँ।
ओ हजुरको चलचित्रमा यो कथा छ, यो आजभोलि भएको माहौल,
पाउनुहुन्छ।
यो के आधारले बनाउनु भएको थियो त? हुन्छ भन्ने यहाँ थियो या एउटा काल्पनिक?
हामीले काल्पनिक रूपमा यस्तो हुनुपर्छ है, अब खबरदारी गर्नुपर्छ, यो अति भयो होइन, नेतालाई लखेट्नुपर्छ, अब यहाँबाट भएन भन्ने चिज त्यो त्यतिखेर देखाएको थियौँ होइन। अब त्यो संयोगवश त्यो चल्नुपर्ने हो, त्यति नचले पनि एउटा अब डोटेली सिरियल टाइपको बनायौँ हामीले होइन। तर त्यतिखेर चाहिँ हामीले त्यो मैले नै एउटा कल्पना गरेको थिएँ होइन, यो टाइपको स्टोरी चाहिँ गराउनुपर्छ भन्ने कुरा। हामी गाउँमा जान्छौँ, गाउँमा गएर फलाना पार्टी फलाना पार्टी फलाना पार्टी होइन, सबैले अब त्यो गर्दा पार्टी नबनाएर हामी काम गरौँ, गाउँ समाजलाई बनाऊँ भन्ने उद्देश्यले हामी जब गाउँमा जान्छौँ त्यहाँ चाहिँ हरेक पार्टीका दलहरूले हामीलाई अब कुट्ने, लखेट्ने, पिट्ने त्यस्तो चिजहरू छ थियो त्यो कथामा होइन।
त्यो चलचित्र अहिले पनि अभाइलेबल छ?
छ, युट्युबमा छ, निरन्तर मिडियामा छ। हाम्रो भानुभक्त जोशीजीको
ओ भानुभक्त जोशी।
उहाँको युट्युब च्यानलमा छ। अब उहाँले चाहिँ डाइरेक्सन गर्नुभएको होइन, अनि चाहिँ स्टोरीमा अब मैले चाहिँ गरेको थिएँ।
अच्छा,
अब त्यस्तै भयो, त्यतिखेर हामीले अब एउटा गर्न खोजेको कस्तो हुन्छ भन्ने कुराले केही अब प्राविधिक कारणले गर्दा अलिकति त्यति जति हामीले राम्रो दिन सक्छौँ त्यति सकेनौँ भनौँ।
यो बुढो कमाउने बुढी हराउने भन्ने हजुरकै गाना हो नि गीत?
बुढो कमाउने बुढी नै बुढो बुढो कराउने बुढी हराउने, यो अब आउने गीत
बुढी हराउने यो अब आउने गीत हो?
हो।
मतलब यो बेङ्गलोरको माहौल हेरेर बनाउनु भयो, ठ्याक्कै मिल खान्छ।
बेङ्गलोरकै माहौलमा छ यो।
फेरि विवाद पनि होला नि, विचार गर्नु होला।
हेरौँ अब के हुन्छ थाहा छैन। त्यस्तो विवादित त अब है, अब के हुन्छ अब त्यो समयले बताउनेछ। अब विवादित भए पनि हुन्छ, सुवादित भए पनि हुन्छ। हामीले बनाएको छौँ, हामीले कुनै त्यो मतलब व्यक्ति आक्षेप लगाएको छैन।
धनगढी सर सुनौ है।
हुन्छ, यो पनि चाहिँ मैले धनगढी ठाउँलाई चाहिँ विशेष बनाएर गइरहेको गीत हो।
हजुर,
खासमा पनि अब वडाभित्रका प्राकृतिक चिजहरूलाई अझै समेटेको छु भनौँ आफ्नै वडाका। सलालाला खुटिया शिवगङ्गा, आजको दिन खुसी र उमङ्ग, धनगढी सहर ए धनगढी सहर घुम्ने रहर। खुटिया शिवगङ्गा आजको दिन खुसी र उमङ्ग, धनगढी सहर ए धनगढी सहर घुम्ने रहर।
यो धनगढी सर मतलब के सम्बन्धी देखेर बनाउनु भयो या मनमा आयो बनाउनु?
मतलब अब धनगढी सहर भनेपछि त्यहाँको प्राकृतिक चिजहरू आफ्नै पहिला चाहिँ आफ्नै वडा पनि पर्यो होइन।
हजुर, हो, धनगढीको बासिन्दा भयो।
त्यो भएको कारणले अब पहिला चाहिँ सुरुवात अब धनगढी सहर हाम्रो वडातिर आउनुहोस्, घुम्नुहोस्, रमाइला ठाउँ छन् इत्यादि प्राकृतिक वर्णन भनौँ। त्यो चाहिँ अब के अरे चौधरी समाजका सांस्कृतिक कुराहरू होइन, ती कुराहरूलाई दर्शाएको हो खासमा।
जसरी हजुरले एक्सेन्ट भन्नुभयो, डोटीमा भएको एक्सेन्ट, त्यसपछि त्यो एक्सेन्टपछि हजुर त्यो रिकभरी हुन कति लाग्यो दाइलाई?
हजुर।
खासमा अब एक्सिडेन्ट भयो, म चाहिँ लगभग 25 दिन चाहिँ हस्पिटलमै रहेँ होइन। त्यो अवधिमा चाहिँ मैले एउटा अब सानो गीत पनि रचेँ भनौँ। एकातिर अब आमाको यादको पीडा भनौँ, अर्कोतिर आफ्नो शरीरको पीडा भनौँ होइन।
हजुर,
त्यही बिचमा एउटा शब्द पनि रचेँ। पछि जब 25 दिन बसिसकेपछि चाहिँ म त्यहाँबाट रिफर भयो अनि काठमाडौँ गएँ। त्यसपछि गीतहरू रेकर्ड भयो।
त्यो सम्बन्धी घटना सम्बन्धी पनि गीत बनाउनु पनि हजुरले,
हजुर, त्योलाई समेटेर मैले बनाएको छु।
त्यो याद छ
हरेक सालमा दसैँ आउँछ, कसले टिका लाउला, यो संसारमा मेरी आमा खोजेर कहाँ पाउला। न त मैले लासै देखे न दागबत्ती दिए, अस्पतालको शय्याबाट आँसु पुछ्दै थिए। यो के भयो भयो जोराइलमा, यो के भयो भयो, कठै आज धेरैको गाडीले ज्यान गयो।
हजुरले? उति बेलाको गीतले अहिले पनि ठ्याक्कै मेल खान्छ क्या धेरै जग्गामा, धेरै ठाउँहरूमा।
हेरौँ, अब कस्तो भने हरेक ठाउँमा दुर्घटना हुन्छ होइन। अब त्यो दुर्घटना हुँदा आफ्ना परिवारका आफन्तहरू गुमाउँदाको पीडा चाहिँ
पीडा जति हजुर जति कसले महसुस गरे होला नि त्यो पीडा, दर्दनाक पीडा।
एकदमै अब कस्तो भने अब आफ्नै आँखा अगाडि देखेका दृश्यहरू अनि ती कसैको अनुहार नभएको, कसैको हातखुट्टा नभएको होइन, आफ्नै पनि पुरै टाउकोमा चोट लागेर पुरै रगत भएको।
चोट त हजुरलाई पनि लागेको थियो।
मेरो यो हातमा र अनि यहाँ टाउकोमा चोट लागेको छ।
त्यो बस कति तल गएको थियो?
लगभग 300-400 मिटर तल।
अलि पहाड मतलब भिरालो टाइप जमिन थियो,
पहाडकै हो, त्यसमा पनि अलि यसो भिरालो भिरालो टाइपको हुनाले जे होस् धेरै बचे। त्यो एक्सिडेन्ट हुनुको अलि अगाडि एक्सिडेन्ट भइदिएको भए त एक मान्छे पनि बाँच्दैन होला, त्यत्रो ठुलो एकदमै।
त्यत्रो भिरालो जमिन थियो। त्यो दर्दनाक सम्झिँदाखेरि त मन झ्यासक्कै हुन्छ नि। एक त आफ्नै फ्यामिलीका दुईजना भनौँ नि, छोरी कति वर्षको थिइन् है?
दुईजना आमा र छोरी, 6 वर्ष। अब त्यो आमा त्यतिखेर चाहिँ त्यही 46-47 वर्ष।
आमाको एज कति थियो? दसैँकोमा टिका लगाएर तराईतिर आउनु लाग्नु भएको सबै फ्यामिली।
फर्किँदाखेरि।
बुवा हुनुहुन्थ्यो नि साथमा?
हजुर, बुवा उतै पाहाडतिरै हुनुहुन्थ्यो। बुवा र एउटा छोरी पाहाडतिरै थिए, अनि दुईवटा छोरी र हामी दुईवटा अब, अनि आमा 5जना, अनि एउटा भाइको छोरा पनि थियो, अनि एउटा हाम्रै आफ्नै फ्यामिलीको हजुरआमा हुनुहुन्थ्यो।
बढी जस्तो एउटै गाउँ एउटै टोल जसको के
एउटै टोल। त्यस्तो कस्तो भने सबै इष्टमित्र। अब जोराइल भनेमा आफैमा एउटा उपत्यका जस्तै हो होइन, चारैतिर बस्ती, बिचमा समथर मैदान भएको ठाउँ।
वरिपरि डाँडा भएको।
अब त्यहाँ पल्लो गाउँको एक लगभग प्रत्येक गाउँमा एक न एक मान्छे त्योभित्र पऱ्यो, त्यस्तो अवस्था
हामी भगवान्सँग प्रार्थना गर्छौँ दाइ, यस्तो दिन कसैको पनि नहोस्, यो दुःखद घटना हो नि।
एकदम। त्यसपछि लगभग तपाईँको त्यो घटना हुने बित्तिकै धेरै घटनाहरू गाडी दुर्घटना घटे होइन। अनि नभन्दै तपाईँको 2072 सालमा त भूकम्पै आयो। त्यसपछि त झनै अब छेद विशेष मान्छेको जिन्दगी नै उथल पुथल भयो भनौँ।
तपाईँ भूकम्पको बेला कहाँ हुनुहुन्थ्यो?
म चाहिँ त्यतिखेर यतै थिएँ, घरतिरै।
म काठमाडौँमा थिएँ, मैले पनि आँखाले देखेको छु भूकम्प,
ए म चाहिँ त्यतिखेर अब त्यही पीडामै थिएँ भनौँ, पश्चिमतिरै थिएँ।
आफैले महसुस गरेको छु मैले।
तर पछि त्यस्तो अवस्था हुँदा अब यस्तै त के गर्नु, सबैका दुःखहरू देखिन्छ, मन बुझाउने आधार हुन्छ भनौँ।
तर हजुरको यो गीतले त धेरै उति बेलाको माहौल यो ठ्याक्कै अहिले सुनेपछि मलाई पनि याद आयो धेरै, किनकि यो 24-25 जना हुनुहुन्छ सायद।
एक केमा एक्सिडेन्ट के दुर्घटनामा 29 जना, 29 जना।
ठ्याक्कै त्यो दिउँसोको कुरा हो नि, अहिले याद आयो मलाई पनि।
हजुर, 3-4 बजेतिरको घटना हो।
अनि अब त्यो दुर्घटनापछि बिस्तारै अब सबै जिम्मेवारी हजुरकै काँधमा आयो।
हजुर,
आजभोलि हजुरले भन्नुभयो छोरी मिडिया पढ्दैछ, सञ्चार कतिमा पढ्दैछ नि त है?
संसार अहिले ब्याचलर।
ब्याचलरमा।
हजुर,
कहाँ काठमाडौँतिर हुन्छ घरतिर हुन्छ?
यतै धनगढी।
धनगढीमा। छोरा
छोरा चाहिँ अहिले अब 11 महिना पुग्छ।
फोटो त भर्खरै हाल्नु थियो, अस्ति भर्खरैको फोटो जस्तो लागेको थियो, फोटो पनि देखाएको थिएँ।
हजुर, यस्तै हो। अब जीवन सङ्घर्षको दौरानमा छोराछोरी पनि हेर्नै पऱ्यो होइन।
अनि जिम्मेवारी पनि धेरै भयो।
मान्छेहरूले अब देख्दाखेरि त अब कस्तो हुन्छ भने अब कलाकार हुन्, अब घर परिवार हेर्छन् कि हेर्दैनन्, के छ कस्तो छ, अब मान्छेको हरेक बुझाइ हुन्छ नि त होइन।
बाहिर देख्दा त तपाईँको फेस कति हँसिलो छ नि दाइ, भित्र उत्तिकै पीडा।
अब मान्छेले यो घरमा श्रीमतीलाई तनाव पो दिन्छ कि होइन, छोराछोरीलाई माया पो गर्दैन कि भन्ने हुन्छ नि कैयौँको। त्यो भएको पनि छ फेरि त कैयौँ कलाकारहरूको अब दुईवटा बिहा गर्ने होइन, अब चलेकै तपाईँहरूलाई पनि थाहा छ होला होइन। तर मैले चाहिँ त्यस्तो कहिल्यै सोचिनँ होइन। अब जीवनमा एउटा बिहे हुन्छ, बिहे भइसकेपछि छोराछोरीहरू हुन्छ होइन। अनि त्यो भएको कारणले बाहिर जति हाँसे बोले पनि आफ्नो परिवार त हेर्नु पऱ्यो नि त सबैले।
दाइ धनगढीमा बस्नुहुन्छ, छोरी पनि भाडामा बसेका छन्, कसरी चलिरहेको छ घर खर्च?
अब त्यो जे होस् चलेकै छ भनौँ। अब त्यति एकदमै तपाईँको जुन एउटा हुन्छ नि अब घर गाडी श्री सम्पत्ति टन्न जोडिएला भन्ने छैन। अब आफ्नो जिन्दगीलाई जे होस् छोरीलाई पढाउनदेखि लिएर अहिले टिकिरहेछ भनौँ। अब आगामी दिनमा के हुने त्यो त थाहा छैन।
तर प्लानिङ त होला नि दाइ।
अब सोच्दैछु अब कुनै एउटा बिजनेस गरौँ कि भन्ने सोच्दैछु।
यो त तपाईँ त मिडिया यो सञ्चार क्षेत्रबाट धेरै अगाडि भइसक्यो, यसैलाई कन्टिन्यू गरे कसो होला?
त्यही त अब कन्टिन्यू पनि छ भनौँ। अब पछिल्लो समयमा अब देशको जुन एउटा अवस्था छ, व्यापार गर्दा मान्छे कैयौँ व्यापारीहरू एकदमै ऋणमा डुबेर पनि खाडी मुलुकतिर जान बाध्य भएका छन्, परदेशिन बाध्य भएका छन् होइन। अनि कुनै अब कृषि काम गऱ्यो भने पनि तपाईँको त्यसले बजार भाउ नपाउने, बेचौँ भन्दा उचित मूल्य नपाउने होइन।
मिल्दैन,
अब सरकारी तौरबाट मल बिउ बिजनहरू नपाइने, महँगो किन्नुपर्ने, यी पनि त पीडा छ नि त कृषकहरूलाई होइन। कृषि गरेर खाने अब हामी जेसुकै भए पनि हाम्रो देश एउटा कृषि प्रधान देश हो, जहाँ चाहिँ हामीले कुनै चिज फलाएर त्यसलाई बजारीकरण गरेर अन्तर्राष्ट्रियसम्म पुर्यायो भने त हामीलाई स्वरोजगार हुन्थ्यो होला होइन। महिनाकै तपाईँको तरकारी बेचेर पनि 20-25 हजार आम्दानी हुन्छ भने मान्छे किन विदेशिन्थे? तर त्यो सम्भव त छैन नि त देशमा।
त्यो हाम्रो देशको विडम्बना पनि हो।
विडम्बना हो भने गाह्रो छ।
हामीले दसैँको सुन्यौँ दुःखद घटनाको, तर अब रमाइलोतिर जाउँ, विगतलाई छोडिदिउँ दाइ, अब अगाडि बढौँ।
हुन्छ।
अब रमाइलोमा हजुरलाई सबभन्दा हजुरको रमाइलो गीत सुनौ,
अब रमाइलो गीत भन्नाले प्रायः अब सबै त्यस्तो रमाइलो पनि छन्, अब दुःखद पनि छन्। एउटा मेरा गाउँकी कल्पना मलाई पागल जन बना भन्ने गीत पनि छ होइन।
सुनौ।
त्यो पनि अब धेरैले सुने हन् मतलब। जसले तँलाई पटाइसक्छ उसले तँलाई लैजान्छ, हात लायाले बाजन लाए काइँखी गडबड भइजान्छ, मेरा गाउँकी कल्पना, मेरा गाउँकी कल्पना नै नाचेर थाक्दी छै, मेरा गाउँकी कल्पना सबका पछा लाग्दी छै, मेरा गाउँकी कल्पना कै दिन पहिला भाग्दी छै, मेरा गाउँकी कल्पना मलाई पागल जन बना, ए मेरा गाउँकी कल्पना मलाई पागल जन बना। यो चाहिँ अब रमाइलो जे होस् नाच्नलाई बनाएको गीत हो यो। कैयौँ कल्पनाहरूले चाहिँ यो कस्तो हो, यो कल्पनै किन नाम राख्नुभयो भन्छन् होइन।
यता
अब यो कल्पना नाम
कोही थियो कि हजुरको त्यस्तो?
त्यस्तो त अब
नत्र अरू XYZ नाम राखे पनि हुन्थ्यो नि, कल्पना किन राख्नु भयो? त्यो पनि हुनसक्छ मनमा।
त्यो हुन त धेरैले त्यो भने मलाई क्वेसन गरे, नाम अरू पनि छन् नि, अरू कल्पना होला, अब भावना होला होइन, शारदा सबै राख्नुपर्ने, तपाईँ कल्पनै नाम राख्नको कारण के छ भन्ने त सोध्छन् होइन। अब यो अब
भाउजू
कल्पना प्राय कल्पना नामका साथीहरू चाहिँ मसँग बढी मिल्ने भएर बनाएको कि जस्तो नि लाग्छ कहिलेका
नै ट्याक्कै गीतले मेल पो खान्छ कि दाइ?
होइन। अब त्यो
भाउजू आउनुभन्दा त्योभन्दा अगाडि कोही कल्पना थिएन कि?
हजुरको रहस्य कसैले नभनेको भनिदिनु पर्यो।
त्यस्तो त अब खासै एकदमै क्लोज भन्ने अब स्कुल पढ्दाखेरिको जुन एकदमै के थाहा यसको स्कुल पढ्दाखेरि लभ थियो कि भन्ने पनि हुन्छ धेरैको, त्यस्तो त खासै थिएन।
हजुर,
अब एकजना कल्पना चाहिँ अलि उनले मन नपराए पनि म चाहिँ मन पराउँथेँ होइन,
एकतर्फी लभ माया।
एकतर्फी भन्नु पऱ्यो कि होइन।
तर कहिले भन्नुभयो नि दाइ म तिमीलाई माया गर्छु भनेर?
होइन अब यस्तो हुन्छ कि अब यो कस्तो हुन्छ भने जति माया गर्छु भने पनि अब म अब कस्तो अब उनी अलिकति धनी परिन होइन, मतलब अलिकति अब हुने खानेकी छोरी जस्तै थिइन् होइन।
हुने खाने कि छोरी थिइन्?
अब आफू चाहिँ अब त्यस्तै गरिबकै छोरो भनौँ होइन, प्रस्ताव त गरिन्थ्यो त होइन। उनले पनि अब उनले स्वीकार्न नजाने हो कि अथवा मैले उनलाई भन्न नजाने हो कि होइन।
कसरी भन्नुभएको थियो? लेटर दिनुभएको थियो, के दिनुभएको थियो? चिठी दाइ, उति बेला त चिठी चल्थ्यो नि।
चिठी नै चल्थ्यो। अनि यो उतिखेरको हाम्रो पालामा यो पोस्ट कार्डहरूको, यो नयाँ वर्ष आयो भने दसैँ आयो भने पोस्ट कार्डमा लेख्ने चलन थियो नि त।
कार्ड भन्नु
त्यतिखेर चाहिँ अब मैले फुल टिप्न चाहन्छौ भने काँडादेखि नडराऊ, मसँग लभ गर्न चाहन्छौ भने कसैसँग नडराऊ भनेर लेखेको। त्यो लेखेर त दिएँ, त्यो अब डाइरेक्ट हातमा दिन सकिएन होइन,
को मार्फत दिनुभएको
त्यो अर्का मार्फत दिएको थियो, त्यो अर्काले अब उसको मम्मीलाई दिइदिएको रहेछ। अब मम्मीले त त्यहाँ त मेरो त गाली गरिहाले भयो, अब त्यहाँ त हल्ला चलेको होइन, यो पढ्न छोडेर यो अब यो उमेर पनि त्यस्तो धेरै के मतलब भएको थिएन भनौँ, म 6-7 कक्षामा पढ्दाखेरि हो।
कलिलो उमेर।
अब त्यतिखेरको त के प्रेम भन्नु त्यो एउटा ऊ मात्रै हो कि काल्पनिक त्यस्तो किसिमको हो होइन। जब पछि अलिकति अलि यो लभ चाहिँ अब गर्नुपर्छ अथवा भन्ने सिचुएसनमा बिहे भइहाल्यो, कहाँबाट लभ गर्ने हो।
चिठी त्यो कार्ड मम्मीको हातमा रहेपछि के रिप्लाई आयो?
अरे रिप्लाई त अब के रिप्लाई,
त्यही स्कुल जाँदै बेला एउटै बाटो त्यही बाटो पर्थ्यो या सँगै स्कुलमा पढ्नुहुन्थ्यो?
ए एउटै स्कुल,
एउटै स्कुल। घर कति टाढा नजिक?
घर पनि लगभग नजिक नजिकै पर्थ्यो भनौँ,
जसरी यताबाट बोलाएपछि सुनिने खालको थियो, अलिक टाढै थियो, देखिने थियो।
देखिने मतलब बाटो
कहिले याद छ के गर्दै होला भनेर यसो माथि छतमा गएर, छत त थिएन आमा।
होइन। यस्तो भयो अब उतिखेर के भयो भन्नुहुन्छ भने अब उनीहरूले नि अब यो सानै बच्चा यो आजदेखि के गर्न लाग्यो यस्तो भन्न लाग्यो होइन। अब त्यस्तै अब मतलब गाउँका अब अलिकति एजेड दाईहरूले नि ल साले फटाहा यस्तो गर्छ भन्ने भयो। ए मैले त्यो गरेँ होइन, मैले यो अर्को अब मात्रै खालि शुभकामना दिएँ, मैले के गरेको छु र त्यहाँ भन्ने भयो होइन। त्यस्तो हुन्थ्यो। अब त्यो भएको कारणले गर्दा मान्छेको जिन्दगीमा हुन्छ नि त ती कुराहरू त। त्यो अब डाइरेक्ट भनेन, अब उनले नि अब हाँस्ने बोल्ने सँगसँगै मतलब त्यो अब ऊ हुने भयो। तर एकहोरो चाहिँ मलाई चाहिँ मैले चाहिँ कल्पना गर्थेँ भनौँ, अब त्यो कल्पनाकै नाम कल्पना चाहिँ
कल्पनासँग ठ्याक्कै मिल्याएर
होइन, भोलि गएर अब भविष्यमा गएर यिनीसँग बिहा गर्नु पऱ्यो क्या हो भन्ने नि सोच्ने कहिलेकाहीँ होइन।
अहिले कुराकानी हुन्छ?
अहिले त्यस्तो खै त्यो पनि थाहा
कहाँ छन् तिनी त्यो पनि थाहा छ? कहिले कुराकानी भएन? तर बिहेमा त जानुभएको छ।
नै नै कहाँ बिहेमा जानु
एक पडोसी भएपछि बिहेमा नजाने त चान्सै भएन नि।
होइन। उतिखेर म चाहिँ काठमाडौँ थिएँ।
हो, तर बिहे हुँदैछ भन्ने थाहा पाउनुभयो, याद छ?
त्यो त मैले बिहे भयो उनी गएर कहाँ कुन ठाउँ बिहे भएर गइसक्यो भन्ने चाहिँ सुनेको
त्यसपछि त्यो सम्पर्क केही फेसबुकको आजकल पनि कुरा हुन्छ फेसबुकमा कि
नै नै आजकल त फेसबुकै छैन, केही छैन। अब के भयो नाउँ अर्कै राखेको छ कि होइन, अब
नै? जात चेन्ज भएपछि नाम थोडी, जात पो चेन्ज भयो, नाम त होला नि। एकचोटि ट्राई गरेर सोच्नुमा मनले कति बेला सोध्छ हेरौँ भनेर।
त्यही त त्यस्तो खासै अब केही लाग्दैन, अब खै कता खाना हो थाहा छैन। अब
अरू भन्नु त दाइ, अनि स्कुलमा त्यो भइहाल्यो तपाईँलाई एउटालाई तपाईँले मन पराएको एकहोरो लभ, तपाईँलाई मन पराउने कोही थिए?
त्यस्तो मन अब उतिखेर चाहिँ कसैले मन पराएन हो म पढ्दाखेरि। अब यो त्यसो किसिमको माहौलै पनि थिएन मन पराउने जस्तो।
माहौलै थिएन।
अब म त्यसो किसिमको ह्यान्डसम पनि केही थिएन जस्तो लाग्छ
ह्यान्डसम त ह्यान्डसमै हुनुहुन्छ अझै पनि।
है। अब जे होस् अब यो गीत सङ्गीततिर लागेपछि चाहिँ मन पराउनेहरू चाहिँ पछि चाहिँ नआएका होइनन् होइन।
पछि धेरै। अस्तिको तपाईँले यो रोपाइँको सिजनमा, धान रोप्ने सिजनमा तपाईँले त्यहाँ डोटी कि जोरेल जानुभएको थियो तपाईँ, त्यो भिडियो मैले देखाएको थिएँ।
हजुर, जोरायल गएको। हजुर,
मस्त त्यो पानीमा यतातिर हाम्रो पबी सार्की उतातिर हाम्रो एकजना छन् लक्ष्मी आचार्य, मस्त भिडियो थियो नि त्यो।
साकी आचार्य
तपाईँले जाने बेला बाटोमा पनि बनाउनु भएको थियो त्यो भिडियो। यो भाँसियो या कहाँनिर बनाउनु भएको छ भन्नु पनि भएको छ त्यो भिडियोमा।
एकदम बाँसो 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 बाँसोतिर
रमाइलो त्यो कार्यक्रमको लागि जानुभएको थियो या धानकै त्यो धान दिवस थियो त्यसको लागि जानुभयो?
रोपाइँ धान दिवसको कार्यक्रम राखेको थियो उनीहरूलाई, अनि त्यसमा चाहिँ हामीलाई अब कलाकारहरूलाई इन्भाइट गरेको
हजुर, त्यो राम्रो थियो क्या भिडियो।
थियो। एकदम। अब त्यो त पछिल्लो समयमा के भयो भने अब हरेक कलाकारहरूसँग गइने होइन। फेरि अब कस्तो हुन्छ भने यो आदरणीय दर्शक श्रोताहरूले जसरी सोचे पनि मेरो चाहिँ यो कलाकारिता फिल्डहरूसँग कसैसँग त्यस्तो प्रेम भएन।
प्रेम भएन, त्यो क्षेत्रका मान्छेसँग भएन। त्यो हुनुभन्दा पहिले हजुर म्यारिड हुनुहुन्थ्यो, त्यो पनि हुनसक्छ।
खै अब त्यो बिग्रियो कि
घर गएर भाउजूले हान्नुहुन्छ भन्ने डर पनि हुन्छ नि।
होइन, बरु त्यो फिल्डभन्दा बाहिरकोसँग
अलिअलि भयो।
चाहिँ अब हुन नि सक्छ। अब उनीहरूले मतलब त्यो किसिमको अब, तर खासै अब यस्तो पनि भयो कि अब सबै कुराहरू गर्दाखेरि एउटा साथी हुन्, अब हाँसिन्छ बोलिन्छ, तर त्यो लभै गर्छु भनेपछि अब कस्तो हुन्छ भने कहिलेकाहीँ हामी जति गहिराइमा गयौँ नि बिग्रिने भने त्यही हो।
अब
मान्छेले अब लभ गर्न थालिसकेपछि त यो प्रेम भन्ने चिज त एकदमै पागलपन हो, यसको त गहिराइ छैन।
मान्छेको पागलपन नै प्रेम हो,
उसले त पछि आमा बाउ पनि देख्दैन, कुनै घर पनि देख्दैन, केवल कसै देख्दैन होइन, जो
आफन्त कसै देख्दैन, खालि कल्पनालाई मात्रै देख्छ। मतलब हामीले पनि कल्पनै गरेको।
त्यो हुन्छ होइन। अब त्यो चाहिँ गर्नु हुँदैन भनेर एक मनले सोचेपछि त्यही मनलाई बलियो बनाएपछि त
सुदूरपश्चिमका कलाकारमध्ये हजुरलाई मनपर्ने कलाकार,
मलाई चाहिँ अब लगभग सबैले माया गर्छन् होइन। त्यस्तो
अति मतलब मन मिल्ने, कुरा बुझ्ने, भावना बुझ्ने,
अब मन मिल्ने भावना बुझ्ने भन्नाले नि अब आफ्नो ठाउँमा फेरि सबैले सहयोग गरिरहेकै हुन्छन् होइन।
बराबरै होला।
जे होस् अब पहिला चाहिँ सुरु सुरुमा म कलाकार नहुनुभन्दा अगाडि चाहिँ हाम्रो अग्रज आदरणीय गायक भुवन दाहालले चाहिँ मलाई कार्यक्रममा जाउँ अब अनि भान्जा भान्जा भन्ने, मलाई त्यसै कार्यक्रममा जाउँ भन्ने, माया गर्ने यस्तो भन्ने। अब उनले चाहिँ एउटा कहिले कार्यक्रममा नगएको ठाउँमा अछाम बझाङतिर पनि लग्यो उनले। त्यसपछि जब अब साङ्गीतिक क्षेत्रमा आइसकेपछि चाहिँ सबै साथीहरूसँग त्यस्तो भएन। अब आफ्नो ठाउँमा सबैले हुन्छन् कैयौँको अब उनीहरूले अहिले मलाई जुन तरिकाले सोचे पनि होइन, म चाहिँ मेरा प्रिय मित्रहरू हुन् होइन। अग्रज कलाकारलाई म सम्मान गर्छु, मसँग साथीहरूलाई एउटा माया सम्मान छ भने अब नव आगन्तुक कलाकारलाई पनि उनीहरूलाई एउटा स्वागत, आफ्नो जानेको कुराहरू उनीहरूलाई भोग्ने हो।
स्वागत
तर अब फेरि सबभन्दा बढी कलाकारितैभित्र फेरि द्वन्द्व हुन्छ होइन। फलानाले यस्तो गरिहाल्यो, उसले यस्तो गर्यो, त्यो यस्तो, ऊ यस्तो होइन। यो कुरा काट्ने त अब यो सञ्जालै हो।
संसार रीतै हो। हजुरले देउडा मात्रै गाउनुहुन्छ, अरू केही?
मैले देउडा पनि गाएँ, दोहोरीहरू पनि छन्, अनि तिजको गीतहरू पनि गाएँ, दसैँ तिहारको गीतहरू पनि गाएँ,
देउडा, दोहोरी, देउडा, अरू दसैँ तिहारको गीत भइहाल्यो। तिजको गीत गाउनुभएको छ?
तिजको पनि गाएको छु।
याद छ दाइलाई?
तिजको गीतहरू त लगभग अब 4-5वटा जति तिजको गीत होला मेरो।
पाँचवटा मध्ये हजुरलाई मनपर्ने, भाइरल भएको,
त्यस्तो तिजमा अब त्यस्तो भाइरलै भन्ने त कोही भएन, जे होस् अब तिजको कार्यक्रममा जाँदा चाहिँ गाउन मिल्ने टाइपकै गीतहरू छन्।
नै चलेको, बढी रुचाउने
अब जुनको छायाले म त पागलै हुन्छु कि तिम्रो मायाले होइन।
हजुरकै हो नि?
हजुर। अनि अब यसपालिको तिजमा रैला हान्ने हो भन्ने गत साल चाहिँ गरेको थिएँ मैले त्यो गीत होइन।
ल सुनाउन, ए टुक्का टुक्का सुनाउँदै।
हो म त पागलै हुन्छु कि तिम्रै मायाले, मेरी मनकी पियारी त बसी नेपालैमा, बसी नेपालैमा, यो तिजमा नाच्लिन् गाउलिन् मादलको तालैमा, जुनको छायाले आधा धरती टल्काइदिन्छ जुनको छायाले, जुनको छायाले, ए म त पागलै हुन्छु कि उनकै मायाले, हे म त पागलै हुन्छु कि उनको मायाले भनेर फेरि तपाईँ आज कल्पनै सोच्नु होला, तिनीहरू सोच्नु होला।
उनको माया अरू पनि हुन सक्छन्, भाउजू बाहेक अरू पनि हुन सक्छन्। यतिका दिन बेङ्गलोर पनि बस्नुभयो, मतलब यहाँ पनि क्रस छ, कल्पना जस्तै कोही यहाँ पनि छ
हजुर। मतलब ए होइन, त्यस्तो छैन नजर, अब को हुने?
होला? भन्नु न, के फरक पर्छ भएपछि घर गएपछि थाहा पाउने।
अब त्यस्तो यो अहिले त गाह्रो छ हजुर। पहिला पहिला चाहिँ कस्तो हुन्थ्यो भन्नुहुन्छ भने अब यो सामाजिक सञ्जाल नहुँदा चाहिँ जसले जसलाई माया गर्यो प्रत्यक्ष रूपमा माया हुन्थ्यो होइन।
थाहा पायो, कसैले थाहा पाउँदैन थियो।
अब अहिले त यो प्रेम भन्ने चिज त अब त्यसो किसिमको रहेन, तर अब हेलो हाई हजुर जी भन्ने त अब हुन्छ नै होइन। अब त्यो अवस्था पनि रहेन नि त। अब उनीहरूले हेर्ने हामीलाई अब यो अब उमेर पुगिसक्यो हो कि भन्ने पनि सोच्ने भयो होइन, छोराछोरी त्यत्रा भइसक्यो भन्ने पनि सोच्ने भयो। त्यही कारणले सायद अब त्यतिसम्मको प्रस्तावहरू नपनि आउन सक्छन् कि भन्ने हो। तर जे भए पनि अब उहाँहरूले गीत सङ्गीतलाई माया गरेर चाहिँ हौसला दिनुहुन्छ होइन, खुसी लाग्छ, त्यही हो।
एउटा धनगढीमा एकजना आदरणीय दिदी निर्मला कोर हो के हुनुहुन्छ, तपाईँको गीतमा उहाँले मोडेलको काम गर्नुभएको छ।
उर्मिला
ओ सरी, उर्मिला कोर,
उहाँले गर्नुभएको छ।
मैले आज मात्रै हेरेको थिएँ। त्यो हजुरकै लय शब्द सबै हजुरकै हो?
हजुर, गत साल गरेको थिएँ, एकजना भाइ थिए हाम्रो भाइ र मैले गरेको गीत छ, राम्रो छ त्यो पनि, जे होस् नाच्नलाई रमाइलो छ।
मस्त ठिकै चलेको छ त। उर्मिला दिदीले मोडेलिङ गर्नुभएको छ, दुईजना हुनुहुन्छ।
दुईजना हुन्छ।
त्यो याद छ हजुरलाई त्यो गीत?
यसपालिको तिजमा रैला हान्ने हो भन्ने टाइपको हो यो। ठ्याक्कै म त्यसको शब्द बिर्सेँ। कञ्चनपुरकी कविता रामपुरकी रमिता, हे कञ्चनपुरकी कविता रामपुरकी रमिता, जो हेऱ्यो त्यही राम्री, जो हेऱ्यो त्यही राम्री, कसलाई छान्ने हो यसपालिको तिजमा रैला हान्ने हो, ए यसपालिको तिजमा रैला हान्ने हो, यस्तो टाइपको हो त्यो।
हजुरले कार्यक्रममा सबभन्दा बढी गाउने गीत दर्शकहरूकोमा ताली आउने,
सबैभन्दा बढी त अब मैले त्यही चलेकै अब झुमझाम भन्ने अनि मेरा गाउँकी कल्पना,
मेरो गाउँको कल्पना त भन्नुभयो अहिले भर्खरै, झुमझाम भन्ने सुनौ,
त्यो चाहिँ हुन्छ, त्यो अघि पनि गाएको थिएँ गाउन त फेरि।
फेरि सुनौ एकचोटि।
हजारको नोटले पुग्दैन, 100 र 500को के भाउ छ, हजारको नोटले पुग्दैन, 100 र 500को के भाउ छ, आजको संसार पैसामा, पैसाले दुनियाँ घुमाउँछ, इसारा के गरी गरी, इसारा के गरी के गरी के गरी गरी, मलाई त यही काली मोरी मन परी, ए झुम झाम झुम झाम झुम झुम झुम, म त डोटेली सौगात ओझा हुँ।
हजुरका गीतमा यसमा पहिले कल्पना भन्नुभयो, अहिले काली भन्नुभयो, केहीबाट नै स्टार्ट भयो क्या दाइ?
होइन, अब यो कस्तो भने
मतलब रीति घुमी त कल्पनातिरै गयो जस्तो लाग्यो क्या।
अब यस्तो छ, अब काली सानी अब यस्तो यस्तो शब्दहरू चाहिँ सुवा बाँझो होइन होइन,
स्वभाव यी त प्रसिद्ध शब्द हो नि।
त्यो अब त्यही भएर राखिया होला भनौँ।
अब कार्यक्रमको अन्तिम अन्तिमतिर के तिन चारवटा रमाइला कुरा सोध्छु म, हजुरले सर्टकटमा उत्तर दिने कोसिस गर्नुहोला।
हजुर,
माया,
माया भन्ने यस्तो चिज हो जुन प्रकृतिदेखि लिएर एउटा भावना कल्पना होइन, त्यो जिन्दगीको मोडमा चाहिँ समर्पित पनि छ, अर्पित पनि छ, कल्पित पनि छ,
दुःख,
दुःख पनि छ, सुख पनि छ।
जीवन सङ्गिनी,
जीवन सङ्गिनी चाहिँ नभएर पनि नहुने होइन, भएर पनि कसैको मन रुने होइन।
बोझ भए जस्तो,
अब त्यो व्यक्तिको अवस्था अनुसार हुन्छ, सबैको त हुँदैन। माया दिए माया पाइने हो, सम्मान दिए सम्मान पाइने, एकोहोरो रोटी पाक्दैन भने जस्तै।
आमालाई सम्झिनु पर्यो भने?
आमालाई सम्झिनु पर्यो भने अब संसारमा सबैभन्दा पहिलो स्थानमा आमा आउँछिन्। तिनै आमाको कारण आज म बोलिरहेको छु, म बाँचिरहेको छु भने अब आमा भन्ने शब्द नै त्यो धेरै गहिरो छ।
धेरै गहिरो। यात्रा,
यात्रा यस्तो चिज हो, उकाली ओह्राली भन्ज्याङ डाँडा काँडा चौतारी विभिन्न मतलब काँडेधारका बाटाहरू कहाँ कतिखेर के हुन्छ त्यो त समयलाई थाहा हुँदैन। तर जीवनमा यात्रा गरिरहनुपर्छ, छोड्नु हुँदैन। मेरो विचार त्यही हो।
हजुरकै क्षेत्र गीत सङ्गीत,
गीत सङ्गीत यस्तो चिज हो जुन मान्छेको हरेक दुःख सुख आत्मकथा हरेक कुराहरू उसका जीवनका भोगाइहरूलाई नै एउटा गीत सङ्गीतको माध्यमबाट आत्मसन्तुष्टि गर्ने माध्यम।
रमाइलो कुराकानी भयो दाइ। मैले त हजुरलाई पहिलोचोटि भेटेको, पहिलोचोटि देखेको, यति यति राम्रो कुराकानी भयो, खुसी लाग्यो। हाम्रा यो पोडकास्ट हेर्ने दर्शकलाई हजुरले केही भन्नु पर्यो भने?
एकदमै अब जसरी तपाईँहरू प्रवासमा बसेर पनि एउटा केही न केही कार्यक्रमहरू चलाउन भनेर जुन एउटा अभियान चलाउनु भएको छ, यसको लागि फेरि पनि मैले धन्यवाद र बधाई दिएँ। आगामी दिनमा यो एनएस
इन्टरटेनमेन्ट
चाहिँ अझै अगाडि बढोस्। आम सम्पूर्ण कलाकारदेखि लिएर साहित्यकारदेखि लिएर समाजसेवी बुद्धिजीवी सबैको यसरी नै जीवनका आरोह अवरोहहरू चाहिँ हामीले सुन्न पाऊँ र आदरणीय दर्शक श्रोताहरूले पनि यसरी नै माया गरेर एनएस इन्टरटेनमेन्टलाई सामाजिक सञ्जालको फेसबुक पेजमा, युट्युबमा चाहिँ एउटा सदस्यता लिएर अगाडि बढाउनु भन्न चाहन्छु।
अब अन्तिममा हजुरको मनै छुने एउटा गीत सुनौ, देउडा गीत, दोहोरी, जुन मनपर्छ हजुरलाई।
मैले गाएका त थुप्रै गीतहरू छन् होइन, त्यसमा पनि अब मेरो पहिलो गीत चाहिँ मनभित्र तिमी छौ, त्यसपछि अब दसैँ तिहारको गीतहरू पनि छ।
हजुर,
पछिल्लो समयमा दसैँ आउँदा चाहिँ आइरहेछ नजिक होइन, एउटा सानो टोक्का म गाउँछु।
त्यही सम्बन्धी सुनौ।
झुल्किन्छ घाम कुन बेला हराउँछ, चाडपर्वले झन रुने गराउँछ, सोचे जस्तो कहिले नहुने, आयो बरै दसैँ र तिहार, हे पियारी त्यता तिमी यता मरुनी, झुल्किन्छ घाम कुन बेला हराउँछ, चाडपर्वले झन रुने गराउँछ, सोचे जस्तो कहिले नहुने, आयो बरै दसैँ र तिहार, हे पियारी त्यता तिमी यता मरुनी।
धन्यवाद दाई, हजुरले जाँदा जाँदै हामीलाई आउँदै गरेको दसैँको रमाइलो गीत सुनाइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।
एकदम धन्यवाद छ। आउँदै गरेको शुभ विजयादशमी तथा दीपावलीको पनि म सबैलाई मनैदेखि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
हस् दाइ, बाई।
धन्यवाद, धन्यवाद।